Hello and namaste everyone. Welcome to Learning English. आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। आजको भिडियोमा हामीले has, have र had को प्रयोग जान्नेछौँ डिटेलमा। तपाई यो has, have र had को प्रयोग जान्नुभयो भने तपाईले दैनिक कुराकानी गर्दाखेरि दैनिक बोलीचालीमा यसको प्रयोग गरेर धेरै कुराहरू चाहिँ तपाईले बताउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण छ। तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो भिडियोमा हामीले has, have र had को डिटेलमा बुझ्नेछौँ। एज अ मेन भर्बको रूपमा चाहिँ हामीले यसलाई कसरी प्रयोग गर्छौँ त। ओके, सुरु गरौँ। सो has र have को अर्थ तपाईको सेम नै हुन्छ, यसको मिनिङ पनि सेम नै हो र अर्थ पनि एउटै नै हुन्छ। सँग छ, हुनु भन्ने हुन्छ र यो प्रेजेन्टमा चाहिँ परेको हुन्छ, प्रेजेन्ट टेन्समा परेको हुन्छ। ओके, ह्याड भनेको सँग थियो, ह्याड भनेको सँग थियो जुन चाहिँ हामीले पास्टमा चाहिँ प्रयोग गर्छौँ, जुन बितेको कुराहरू गर्दाखेरि चाहिँ हामीले ह्याडको प्रयोग गर्छौँ, ह्याज र ह्याभको चाहिँ प्रेजेन्टमा। र ह्याज र have had main भर्बको रूपमा पनि परेको हुन्छ र हेल्पिङ भर्ब एक्जिलरी भर्बको रूपमा पनि परेको हुन्छ। र मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि चाहिँ विदाउट मेन भर्ब, जुन मेन भर्ब हुन्छ खानु पिउनु, it, play हैन, अनि वास, यिनी जति पनि मेन भर्ब छ त्यो हुँदैन, यसमा आफैले नै मेन भर्बको रूपमा प्रयोग गर्छ हुन्छ। र एक्जिलरी भर्ब अथवा हेल्पिङ भर्बमा चाहिँ यसले चाहिँ मेन भर्बलाई चाहिँ हेल्प गर्छ। ओके, सो यो भिडियोमा हामीले यसलाई मेन भर्बको रूपमा चाहिँ जान्नेछौँ। विदाउट मेन भर्बमा चाहिँ ह्याज, have र ह्याडको पनि मेन भर्ब प्रयोग गरेर चाहिँ हामीले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ जुन हामी आफ्नो डेली लाइफमा गर्ने गर्छौँ। ओके, र यो भिडियोमा तपाईँले यसको मेन भर्बमा कसरी प्रयोग हुन्छ त त्यो सिक्नुहुनेछ डिटेलमा विथ इक्जाम्पल सहित, है त। र ह्याज र ह्याभको त मैले के भनेको थिएँ, मिनिङ एउटै हुन्छ र प्रेजेन्ट टेन्समै परेको हुन्छ भनेर हो। यो डिफ्रेन्ट यसको के छ त भन्दाखेरि तपाईँले चाहिँ यसको रुल जान्नु पर्यो। ह्याज र ह्याभको रुल चाहिँ ह्याज he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। यी सब्जेक्टहरू छन् he, she, it र सिङ्गुलर नाउन, यी सब्जेक्टसँग चाहिँ ह्याजको प्रयोग गर्ने हैन। ह्याभको प्रयोग चाहिँ तपाईँले I, we, you धेरै प्लुरल नाउनसँग बहुवचनसँग चाहिँ ह्याभको प्रयोग गर्ने हो। यति फरक छ, सब्जेक्ट मात्रै फरक हो, यसको अर्थ सेम नै हुन्छ। र ह्याडसँग चाहिँ अल सब्जेक्ट सबै सब्जेक्टसँग नै ह्याडको प्रयोग हुन्छ जुन पास्टको कुरा गर्दाखेरि चाहिँ। ओके, सो फर्स्टमा हामीले जानौँ ह्याभको प्रयोग। ह्याभको प्रयोग चाहिँ सँग छ, मसँग केही कुरा छ हैन। जस्तो मसँग गाडी छ, मसँग घर छ, मसँग पैसा छ, जति पनि आफूसँग कुराहरू हुन्छ नि त्यो बताउनु पर्यो भने चाहिँ के तिमीसँग पैसा छ सोध्यो भने अँ मसँग पैसा छ नि भन्नु पर्यो भने हैन। तिमीसँग घर छ भन्दा I have a घर, मसँग घर छ हैन। त्यस्तै खानु पिउनु, खानु पिउनु भन्दाखेरि पनि हामीले ह्याभको प्रयोग गर्न सक्छौँ। र don't have भनेको सँग छैन, नेगेटिभ। मसँग ल्यापटप छ, मसँग ल्यापटप छैन, नेगेटिभ सेन्टेन्स पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ ह्याभ अनि don't have. यसमा have not हुँदैन, तपाईँले don't have को प्रयोग गर्नुपर्छ। ओके, र अफर्मेटिभ सेन्टेन्समा बनाउँदा structure subject plus have plus object, negative sentence subject plus don't have plus object र इन्ट्रोगेटिभ सेन्टेन्स बनाउँदा चाहिँ do plus subject plus have plus अब्जेक्टको प्रयोग हुन्छ। ओके, एक्जाम्पल हेरौँ। I have money, मसँग पैसा छ। ओके, मसँग पैसा छ, I have money. मसँग छैन भन्नु, मसँग पैसा छैन, I don't have any money, मसँग कुनै पैसा छैन, I don't have any money. Okay, so have मसँग पैसा छैन भन्दा चाहिँ I have not any money भन्ने होइन कि तपाईँले I don't have को प्रयोग गर्नुपर्छ, do not को प्रयोग। ओके, यो तपाईँले चाहिँ ख्याल गर्नुहोला है त। र प्रश्न के मसँग पैसा छ त भनेर सोध्नु पर्यो आफैले आफैलाई, do you have money, त्यही के तिमीसँग पैसा छ, do you have money सोध्नु पर्यो। ओके, के तिमीसँग पैसा छैन, यो नेगेटिभमा पनि त सोध्छौँ नि हामीले। So don't you have any money, तिमीसँग कुनै पैसा छैन, don't you have any money. त्यस्तै खानु पिउनुलाई पनि हामीले गर्न सक्छौँ। So I have my lunch at 2 PM, तपाईँले इटको ठाउँमा चाहिँ ह्याभको प्रयोग गर्न सक्नुहुन्छ, टेकको टाइममा चाहिँ ह्याभको प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो म मेरो दिउँसोको खाना 2 बजे खान्छु। I have my lunch at 2 PM. Can I have some coffee? Can I have some coffee? के म केही कफी पिउन सक्छु? So can I have some coffee? So यसरी तपाईँले ह्याभको प्रयोग गर्न सक्नुहुन्छ। ओके, र अब have to र don't have टुबाट पनि हामीले धेरै कुरा गर्न सक्छौँ। Have to भनेको पर्छ, don't have to भनेको पर्दैन। कुनै काम मैले यस्तो गर्नुपर्छ भन्दा have to, don't have to भनेको मैले गर्नु पर्दैन भन्नु पऱ्यो भने चाहिँ। सो यसले चाहिँ के देखाउँछ त? कुनै कुराको जस्तो नियम, आवश्यकता र बलियो आवश्यकता बताउँदाखेरि चाहिँ म यस्तो गर्नुपर्छ, म त्यहाँ जानुपर्छ, मैले पढ्नुपर्छ, होइन, मैले उसलाई सहयोग गर्नुपर्छ जस्ता कुराहरू गर्दाखेरि चाहिँ have टुको प्रयोग गर्छ। जुन कुरा चाहिँ पर्दैन भन्नु पऱ्यो भने चाहिँ don't have to प्रयोग गर्ने। Okay, so I have to go to the market, म बजार जानुपर्छ। I have to go to the market. I have to help her, मैले उनलाई सहयोग गर्नुपर्छ। I have to help her. I don't have to help her, मैले उनलाई सहयोग गर्नु पर्दैन। I don't have to help her. हामीले घर सफा गर्नुपर्छ। We have to clean the house. We have to clean the house. You have to finish this work. तिमीले यो काम सिद्ध्याउनुपर्छ। You have to finish this work. I don't have to go to work today. I don't have to go to work today. मलाई आज काममा जानु पर्दैन। We don't have to bring my any gifts. हामीले कुनै उपहार ल्याउनु पर्दैन। We don't have to bring any gifts. मैले के गर्नुपर्छ? What do I have to do? What do I have to do? मैले के गर्नुपर्छ? सो यसरी तपाईँले have to को प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो हामी जान्यौँ have र have to को प्रयोग। अब has को प्रयोग र doesn't have, यसमा नेगेटिभ सेन्टेन्स बनाउँदा चाहिँ doesn't have को प्रयोग हुन्छ। ओके, अफर्मेटिभ सेन्टेन्स बनाउँदाखेरि subject plus has plus object प्रयोग गर्नु पर्यो। नेगेटिभ बनाउँदाखेरि subject plus doesn't have plus object गर्नु पर्यो। has not हुँदैन है, doesn't have प्रयोग गर्नु पर्यो। इन्टरोगेटिभ बनाउँदा does plus subject plus have plus object को प्रयोग गर्नु पर्यो। ओके, उनीसँग कलम छ। She has a pen. She has a pen. उनीसँग कलम छैन। She doesn't have a pen. Okay, he नभएर she doesn't have a pen. यहाँ he hasn't भन्ने हुँदैन। Okay, she doesn't have a pen हुन्छ। के उनीसँग कलम छ? Does she have a pen? Does she have a pen? त्यस्तै खानु पिउनुसँग पनि त ह्याजको प्रयोग हुन्छ हैन। सो ऊ उसको बिहानको खाजा 7 बजे खान्छ। He has his breakfast at 7 o'clock. He has his breakfast at 7 o'clock. Okay, र has to को प्रयोग पर्छ, doesn't have to को प्रयोग पर्दैन। ओके, उसले तिमीलाई मद्दत गर्नुपर्छ। He has to help you. He has to help you. ऊ अब जानुपर्छ। He has to leave now. He has to leave now. उसले टिकटको लागि पैसा तिर्नु पर्दैन। He doesn't have to pay for the tickets. He doesn't have to pay for the tickets. He doesn't have to go there. उसले त्यहाँ जानु पर्दैन। He doesn't have to go there. उसले के गर्नुपर्छ? What does he have to do? What does he have to do? उसले के गर्नुपर्छ? सो के त has to को प्रयोग अनि doesn't have to को प्रयोग, कुनै काम गर्नुपर्छ गर्नु पर्दैन भन्नको लागि चाहिँ। र अब छ had को प्रयोग र नेगेटिभ सेन्टेन्स बनाउँदा यसको didn't have हुन्छ। Had not नभएर did को प्रयोग गर्ने, किनकि did पास्टमा परेको हुन्छ नि त हैन। त्यसको लागि तपाईँले चाहिँ जस्तो had भनेको सँग थियो, खायो भन्ने अर्थ लाग्छ भने didn't have भनेको चाहिँ सँग थिएन, खाएन, पिएन भन्ने कुराहरू गर्दा चाहिँ यसको प्रयोग हुन्छ। ओके, जस्तो यो चाहिँ पास्टको कुरा, तपाईँसँग पास्टमा चाहिँ बितेको समयमा तपाईँसँग हिजो के थियो त हैन, जुन आज छैन तर हिजो चाहिँ थियो तपाईँसँग, त्यस्तो कुरा गर्दाखेरि चाहिँ जस्तो मसँग कलम थियो, I had a pen, I had a pen. मसँग कलम थिएन, I didn't have a pen, I didn't have a pen. मैले दिउँसोको खाना खाएँ, I had my lunch, I had my lunch. Did you have your lunch? Did you have your lunch? के तिमीले दिउँसोको खाना खायौ? Did you have your lunch? So उनीसँग सुन्दर कपडा थियो। She had a beautiful dress. She had a beautiful dress. उनीहरूको गाडीमा समस्या थियो। They had a problem with their car. They had a problem with their car. बच्चा हुँदा उसँग साइकल थियो। He had a bicycle when he was a kid. He had a bicycle when he was a kid. सानो हुँदाखेरि चाहिँ उसँग के थियो त? साइकल थियो। ओके, सो बितेको कुराहरू गर्दा बितेको समयमा यस्तो थियो भनेर बोल्नु पर्यो भने चाहिँ ह्याडको प्रयोग गर्ने। ओके, ह्याड टु र डिडन्ट have, पर्दथ्यो पर्दैन थियो। जुन बितेको समयमा चाहिँ कुनै आवश्यकताहरू हैन, मैले यो चाहिँ आवश्यकता मैले चाहिँ यसमा गर्नु पर्दथ्यो भन्नु पर्यो भने चाहिँ ह्याड टुको प्रयोग गर्ने र मलाई चाहिँ यस्तो गर्नु पर्दैन थियो भनेर बोल्नु पर्यो भने चाहिँ डिडन्ट ह्याभको प्रयोग गर्ने। ओके, डिडन्ट ह्याभको प्रयोग गर्ने। इक्जाम्पलहरू हेरौँ। He had to help her. He had to help her. उसले उनलाई मद्दत गर्नु पर्दथ्यो। उसले उनलाई मद्दत गर्नु पर्दथ्यो। He had to help her. तिमीले यो काम सिद्ध्याउनु पर्दथ्यो। You had to finish this work. You had to finish this work. उनीहरू त्यहाँ जानु पर्दैनथ्यो। They didn't have to go there. They didn't have to go there. तिमी हिजो यहाँ आउनु पर्दथ्यो। You had to come here yesterday. You had to come here yesterday. I didn't have to study much more the test. मैले परीक्षाको लागि धेरै पढ्नु पर्दथ्यो, पर्दैन थियो। Okay, I didn't have to study much for the test. Okay, so कुनै काम मैले गर्नु पर्दथ्यो भन्दाखेरि चाहिँ ह्याड टुको प्रयोग गर्ने र मैले यस्तो गर्नु पर्दैन थियो भन्दाखेरि चाहिँ डिडन्ट ह्याभको चाहिँ प्रयोग गर्ने। ओके, डिडन्ट have टुको चाहिँ प्रयोग गर्ने। र यसले तपाईँलाई चाहिँ दैनिक बोल्दाखेरि चाहिँ यसको प्रयोग धेरै नै हुने गर्छ र तपाईँले यदि यसलाई एक्जुलरी भर्बको रूपमा प्रयोग गर्नुहुन्छ भने चाहिँ पर्फेक्ट टेन्समा प्रयोग हुन्छ। ओके, प्रेजेन्ट पर्फेक्टमा चाहिँ ह्याज र ह्याभको प्रयोग हुन्छ भने पास्ट पर्फेक्टमा चाहिँ ह्याडको प्रयोग हुन्छ, जसमा चाहिँ मेन भर्बलाई चाहिँ यसले हेल्प गर्छ, भर्बको थर्ड फर्मसँग आउँछ। ओके, र टेन्सभन्दा बाहिर कति धेरै हामी कुराकानी गर्छौँ नि त, आफूसँग भएका कुराहरू गर्छौँ होइन, मैले यस्तो गर्नुपर्छ भनेर कुराहरू गर्छौँ। सो यस्ता कुराकानी गर्नको लागि तपाईँले चाहिँ ह्याज have ह्याडको प्रयोग चाहिँ जान्नु पर्यो। तपाईँलाई यदि यो भिडियो मन पर्यो, नयाँ कुराहरू सिक्नुभयो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, that's all for today. Thank you so much for watching. See you in the next video. Bye bye.